को कोलाई लोगो बनाउने स्किल थियो अथवा को कसलाई थिएन, तर पठाइएको लोगोहरूबाट बेस्ट लोगो सिलेक्सन भएको छ। धेरैवटा लोगोहरू आएको थियो, हामीले पनि हेर्ने मौका पायौँ। धेरैवटा धेरै सेन्टर्सबाट डिफ्रेन्ट डिफ्रेन्ट खालको लोगोहरू आएको थियो, तर यो लोगो सायद भगवान्ले नै चोइस गर्नुभएको। यसमा के के छ भन्ने कुरा अहिले विस्तारमा आउँछ सायद। Collected several logo from youth, youth are using same profile picture of the logo. अहिले यो सम्मेलनको एउटा भाइब्स, सम्मेलनलाई अझै सरी सायद अझै जनमानसमा अझै चिनाउने सुनाउने कामको लागि हामीले चाहिँ त्यो प्रोफाइल पिक्चर बनाएर फेसबुकको वालहरूमा पनि अहिले एकदम भइरहेछ। के हो भनेर पनि सोध्नु भएको छ कतिजनाले, कस्तो सम्मेलन हो भनेर पनि सोध्नु भएको छ है। चराको रूपमा एकताबद्ध 2017 लेख्ने तरिका एउटा युनिकनेसको कुरा छ है। 5 मानवीय मूल्य, चराका 5 रङ अवलम्बन गरेर सामूहिक साधना तथा निस्वार्थ सेवाको माध्यमबाट रूपान्तरण भइरहेका छन् भन्ने पिक्चरको रूपमा यो कमलको फुल, त्यसपछि चराहरू, चराका विभिन्न रङ र तलपट्टि लेखिएको छ नेसनल युथ कन्फरेन्स 2017। कस्तो छ साइराम यो लोगो? अर्थपूर्ण छ, सबैको चित्त बुझ्यो। त्यही कारणले त हाम्रो सबैको मनमा बसिसकेको छ। यो लोगो हेर्ने बित्तिकै अहिले हामीलाई उ भइसक्छ है, नेसनल युथ कन्फरेन्स भनेर दिमागमा परिसक्छ। योभन्दा पहिला कस्तो लोगो थियो कसैले भन्न सक्नुहुन्छ? भन्नुहोस् त सङ्केत साइराम। रातो रङ, त्यसमा चन्द्र र सूर्य र बिचमा शान्तिको प्रतीक परेवा। सेन्ट बाई युथ, धेरै युवाहरूले चाहिँ यो सम्मेलनको लागि थिम सङ पनि पठाउनु भएको छ। निस्वार्थ राखेको हुनाले कुन सिलेक्ट भएको छ हामीले जान्न चाहिँ पाएनौँ छैन, तर विभिन्न किसिमका गीतहरू त्यहाँ पुगेका छन् मुख्य गीतको रूपमा सम्मेलनको। Many youth participated with their own lyrics, composition and arrangement. Love for Swami. Theme song will be composition को नभएको हुनाले हामीले let's wait, wait गर्दा पनि त रमाइलो हुन्छ नि त। कस्तो होला अहिले सुनाएको भए त ए त्यो मैले कति बेला सुनिसकेको भन्ने हुन्थ्यो होला होइन, तर let's wait जस्तो है हामीहरूले। त्यस कारणले आशा छ त्यो थिम सङ निकै नै राम्रो हुनेछ। त्यसपछि राष्ट्रिय युवा सम्मेलन 2017 मा निम्न वेदम पाठ गरिनेछन्। गणपति प्रार्थना, गणपति उपनिषद, मन्त्र पुष्पम, क्षमा प्रार्थना र शान्ति पाठ है। यसमा चाहिँ को को आफूलाई चाहिँ तयारी गराइराख्नु भएको छ कृपया बताउनु पर्नेछ। यो त आउनु पनि पर्यो एउटा कुरा, अर्को शुद्ध उच्चारण गर्न सक्नु पर्यो। फेरि वेदमको आफ्नो एउटा छुट्टै लय छ कुरा होला, गाइडेन्समा कमी भएको होला, त्यसमा हामी क्षमा चाहन्छौँ। यद्यपि अहिले तपाईँहरू चाहनुहुन्छ भने युट्युबमा अभाइलेबल छ लयको लागि, बुक्सहरू अभाइलेबल छ, यदि कन्सल्ट गर्नुहुन्छ भने है सिक्ने कोसिस गर्नुहोस् आएर। Will be selected by selection committee cultural program. हामीले पनि गरेका कल्चरल प्रोग्रामहरू सिडीको रूपमा खै युवाहरूको अझै चाहिँ जमर्कोमा कमी भएको हो कि हामीले यो प्री युथ कन्फरेन्स अलिक ढिलो गरेको पनि हो कि हामीलाई फिल भएको छ सायद। आज ढिलो गर्न खोज्दा खोज्दै पनि फेरि त्यो प्लस टूहरूको सेन्टर गीत यस्तो कुराहरू पहिले नै आएको छ। अहिले खास मैले त्यति दिइनँ छैन, ट्र्याकमा गाउन पाइने छैन, यस्तो कुराहरू चाहिँ आएको छ है। पहिले पनि फेसबुक वालमा यी कुराहरू आइरहेको छ, धेरैले पढिसक्नु भएको छ। इष्टमित्र जो जान खोज्नुहुन्छ लिएर जानुपर्छ सायद। One person equal to one youth हामीले चाहिँ अहिले लग्ने कोसिस गरौँ। साथीहरू मिल्ने साथीलाई तपाईँले भनेको कुरा कति नमान्नु होला,
भक्क
यसमा निर्भर पर्ने छैन।
विकास भएका हाम्रा युवाहरू हुनुहुन्छ, धेरै सिकाउनु पर्ने मैले त केही छैन, तैपनि हामीले अभ्यास चाहिँ गर्दै गर्नुपर्छ। मैले सिकिसकेँ, जानिसकेँ भनेर छोड्न चाहिँ हुँदैन, किनभने जति सिक्यो उति गाह्रो हुन्छ, जति सिक्दै गयो उति गाह्रो हुन्छ, जति सिक्दै गयो उति गाह्रो हुन्छ, किनभने धेरै कुराहरू त्यहाँ भित्र रहेछ नि, त्यो कुराहरू थाहा हुँदैन। हामी पुट्टपर्ती जान्थ्यौँ, भगवान्का चरण स्पर्श गर्थ्यौँ, ब्लेसिङ गर्थ्यौँ, त्यो यति माया गर्नुहुन्छ नेपालीहरूलाई बाबाले गर्नुहुन्थ्यो। बाबा उसमा व्हिल चेयरमा आउनुहुन्थ्यो, सेवादलहरूले रोक्थ्यो, बाबा यसरी बोलाउनुहुन्थ्यो, आइज भनेर त्यो अब साना किताबहरू, विभूतिहरू, लकेटहरू लिएर जान्थ्यो, त्यो ब्लेसिङ गरिदिनुहुन्छ भनेर यसरी बोलाउने सेवादलहरू। नेपालीले अत्यन्तै माया गर्नुहुन्थ्यो, किनभने नेपालीहरूको हृदय चाहिँ पवित्र छ, छलकपट कम छ कि। हुन त अब यो हाम्रो छिमेकी राष्ट्रले गर्दाखेरि अलिकति त्यो हावा लागेको छ हामीलाई पनि, अझ बाटो तल भएको हुनाले अत्यन्तै त्यो त ऋषिमुनिहरू बस्ने देश हो हाम्रो। भगवान्को कृपाले म भर्खरै अमेरिकाबाट आएँ, जोन 2 अमेरिका। त्यहाँ गएर 2 महिनासम्म आनन्दले चाहिँ यो भजनमा सरिक हुन पाएँ, सेवामा।
यो सबै सन्देश लिडरले दिएको होइन, हामीलाई स्वामीले दिनुभएको हो। यो मनन प्रत्येक साई युवाको कण कणबाट निस्केको आवाज हो। यो आवाज हामीले सबै साई युवामा लागू गर्नेछौँ र हामीले अब खाना खाने जानुभन्दा पहिला म सङ्केत साईरामलाई कुन कुन केन्द्रबाट के के ड्रामा, डिभोसनल सङ के के आएको छ।
तपाईँ दुईजना बुढो भएपछि पनि त हजुर दुई बुवालाई यो ढोकाबाट लगेर फाल्ने होला नि त।
होइन, के भन्छ यसले? ओहो,
पहिला बुवालाई बाहिर बाहिर निकाल्छ, बाहिर। छोरा, तैँले त मेरो आँखा खोलिदिस् आज।
तैँले यस्ता कुराहरू कहाँबाट जानेछस्? हामी अहिलेसम्म पनि यस्ता कुराहरू जानेकै थिएनौँ बाबु। तैँले हाम्रो आँखा खोलिदिस्।
बा, हामीले गल्ती गरेमा खुट्टा ढोग्छौँ बा, हामीलाई माफ गरिदिनुहोस्।
गल्ती गरेँ बा,
तिमीहरू मभन्दा साना छौ, तिमीहरू जस्तो भए पनि मेरा छोराछोरी हौ। मैले तिमीलाई माफ गरेँ बा।
तैँले कहाँबाट थाहा पाइस् यस्ता ज्ञानको कुरा?
बाबु?
हाम्रो गाउँको मन्दिरमा बाल विकास शिक्षा सञ्चालन हुन्छ, उहीँ गएर सिकेको नि मम्मी बाबा।
के सिकाउनुहुन्छ त्यहाँ?
हाम्रो गुरु हुनुहुन्छ, त्यहाँले सिकाउनुहुन्छ कि आफूभन्दा ठुलोको आदर गर्ने।
उमा, मेरो फोटो खिच्दैन त्यो उहाँलाई भन्नु।
खेल्न नसक्ने युवाहरू एकचोटि त्यहाँ ढुल्दै आउने हो। गाडीमा गएर टाँग्नु। ए ल, तपाईँले त